एक नयाँ अध्ययनले इम्युनोथेरापी औषधिको प्रयोगले टाउको र घाँटीको गम्भीर क्यान्सर भएका बिरामीहरूमा क्यान्सर पुनः फर्कन नदिने उनीहरूको बाँच्ने सम्भावना उल्लेख्य रूपमा बढाएको देखाइएको छ। वैज्ञानिकहरूका अनुसार यो पछिल्लो 2 दशक यताकै सबैभन्दा महत्त्वपूर्ण सफलता हो। हालै गरिएको इम्युनोथेरापी औषधिको क्लिनिकल परीक्षणले टाउको र घाँटीको क्यान्सरबाट पीडित बिरामीहरूको आयु लम्ब्याउन सक्ने देखाएको हो। इम्युनोथेरापीले क्यान्सर पुनः बल्झिन सक्ने जोखिमलाई पनि कम गर्न सक्ने देखाएको छ। यो क्यान्सरका बिरामीका लागि सफलताको पहिलो सङ्केत भएको अनुसन्धानमा संलग्न वैज्ञानिकले बताएका छन्। विगतमा जसको उपचारको सम्भावना कम थियो, युकेको 45 वर्षीय लौरा माट्रसले 6 वर्ष अघि आफू जिब्रोको गम्भीर क्यान्सरबाट पीडित भएको थाहा पाइन्। चिकित्सकहरूले उनको बाँच्ने सम्भावना कम रहेको बताएका थिए। इम्युनोथेरापी औषधिको परीक्षणको हिस्सा बन्न पाउँदा लौरा खुसी छिन्। भन्छिन्, अझै जीवित छु भनेर म आफै छक्क परिरहेको छु। शल्यक्रिया अघि पनि उनलाई इम्युनोथेरापी औषधि दिएको थियो। अनुसन्धानहरूका अनुसार यो औषधिले बिरामीको शरीरले क्यान्सर फर्किएमा कसरी आक्रमण गर्ने र नष्ट गर्ने भनेर सिक्न सक्छ। टाउको र घाँटीको क्यान्सरको उपचार गर्न अत्यन्तै गाह्रो छ। टाउको या घाँटीको क्यान्सर भएका आधाभन्दा बढी बिरामीको 5 वर्ष मुनि मृत्यु हुने गरेको तथ्याङ्क छ। लौराले 2019मा क्यान्सर भएको थाहा भयो। उनको जिब्रोमा घाउ थियो जुन निको हुन सकेन। डाक्टरहरूले उनलाई बाँच्ने सम्भावना केवल 30% रहेको बताएका थिए। उनलाई बचाउनका लागि एकमात्र उपाय थियो उनको जिब्रो काटेर फाल्नु। उनको घाँटीमा रहेका लिम्फ नोडहरू पनि हटाउनु पर्थ्यो। यसपछि उनले फेरि बोल्न र खान सिक्नु पर्थ्यो। म 39 वर्षको थिएँ र पूर्ण रूपमा निराश थिएँ, उनले भनिन्। क्यान्सरको उपचारका नयाँ तरिका पत्ता लगाउन भइरहेको अन्तर्राष्ट्रिय अध्ययनमा लन्डनको क्यान्सर अनुसन्धान संस्थाका विज्ञहरू समावेश छन्। यस अध्ययनमा 350 भन्दा बढी बिरामीलाई इम्युनोथेरापी औषधि दियो। बिरामीलाई शल्यक्रिया अघि र पछि उनीहरूको शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउन यो औषधि दिन्थ्यो। बेलायतको क्लिनिकल परीक्षणको नेतृत्व गरिरहेका प्रोफेसर केभिन ह्यारिङटनले भने, हामी शरीरको प्रतिरक्षा प्रणालीलाई ट्युमरसँग लड्न आवश्यक पर्ने प्रतिरोधात्मक क्षमताको मौका दिन्छौँ। ट्युमर हटाइसकेपछि पनि 1 वर्षसम्म निरन्तर औषधि दिएर प्रतिरक्षा प्रणालीलाई बढावा दिन जारी राख्छौँ। टाउको र घाँटीको क्यान्सर भएका तर शरीरको बाँकी भागमा नफैलिएको अवस्थामा बिरामीमा यो परीक्षण गरिएको थियो। यस परीक्षणले उनीहरूमा सकारात्मक परिणाम देखायो। यसले बिरामी क्यान्सर मुक्त हुने अवधि दोब्बर बनायो, जसले औसत अवधि 2.5 वर्षबाट बढेर 5 वर्ष पुग्यो। 3 वर्षपछि पेम्ब्रोलिजुमाब दिएका बिरामीको शरीरका अन्य भागमा क्यान्सर फर्कने जोखिम 10%ले कम भएको छ। यो उपचार सस्तो र सुलभ उपचार नभए तापनि यसले क्यान्सर मुक्त जीवन दिन सक्छ भन्ने आशा जगाएको छ। वर्षेनी विश्वभर टाउको र घाँटीको क्यान्सरका लाखौं बिरामीको मृत्यु हुने गरेको छ। यो आधुनिक चिकित्सा पद्धतिले क्यान्सर जस्तो गम्भीर रोगका बिरामीका लागि नयाँ जीवन दिने र कोसे ढुङ्गा साबित हुने देखिएको छ। इम्युनोथेरापी क्यान्सर उपचारको क्षेत्रमा एउटा महत्त्वपूर्ण क्रान्ति बन्ने देखिएको छ र यसले धेरै बिरामीहरूलाई नयाँ आशा दिएको छ। यसबारेमा निरन्तर अनुसन्धान भइरहेको छ र भविष्यमा यसका थप प्रयोगहरू र प्रभावकारी बढ्ने अपेक्षा गरिएको छ। तर अहिलेसम्म महँगो र परीक्षाका क्रममै रहेको र यो उपचार विधि सर्वसुलभ र सबैको पहुँचमा कहिलेसम्म उपलब्ध हुन्छ त्यो भने अझै निश्चित छैन।